हजुरको छोटो परिचय दिनु न बाबा।
छोटो परिचय, यो चाहिँ शारीरिक स्थितिले साग बाबा भन्छन्।
हजुर।
जसनाम जुना अखाडाको चाहिँ म सन्त हुँ।
हजुर।
महाजोगी पाइलट बाबा मेरो चाहिँ गुरु हुनुहुन्छ। अब योभन्दा अरू परिचय के दिने?
हजुरको जन्म स्थान?
जन्म नेपालमै हो।
नेपाल। नेपालको कुन ठाउँ भनिदिन मिल्छ कि मिल्दैन?
मिल्छ, मधेसमा हो।
मधेस। हजुर। भनेपछि यो साधनामा पहिलेदेखि लाग्नुभएको हो?
बचपनदेखि नै।
बचपनदेखि नै। कसको प्रेरणाले, माता पिताको वा कोही साधु सन्तको वा जीवन कसैको?
यसको प्रेरणा कसो पर्यो कि म जब बच्चा क्लासमा पढिरहेको थिएँ नि, त्यो बखत 3 क्लासको, 2 क्लास 3 क्लासको क्लास जब लोवर स्कुल भन्थ्यो, त्यो त्यहाँ ध्रुवको चाहिँ मैले हाम्रो पाठ्यक्रममा कोर्स थियो। त त्यो पढेपछि मलाई चाहिँ ध्यानमा मन गयो। त्यो ध्यानमा चिन्तन गएपछि अब केही दिनको पछि म त डेली ध्यानमा बस्न सुरु गरिदिएँ। त्यसपछि डेली चाहिँ मैले सुबह र शाम दुइटै स्नानको लागि पनि बाध्य गर्न लागेँ। मलाई आमाले चाहिँ कहिले पनि नचाहेको कि अभिले यस्तो चाहिँ दुइटै चाहिँ स्नान गर्छ, न स्नान गरेर भोजनै लिँदैन, त यो त घर छोडेर जान्छ। अनि त्यो स्थिति आएपछि 12 बजे रातसम्म पनि माघको महिनामा आमालाई खाना नदिने। त्यो बखत चाहिँ पाइप थिएन, धारा थिएन। त 12 बजे रातिसम्म म त्यसै केही वास्ता नगरेको, फेरि मजबुर भएर नुहाएर खाना खुवाउँथ्यो। त त्यो स्थिति मेरो थियो। त यो सिलसिला चाहिँ त्यही बखतको हो। अब यो यसमा अरू के भन्नु तपाईँलाई?
त्यो बेलामा हजुरले चाहिँ अब जस्तो ध्रुवको कुरा गर्नुभयो नि होइन, भनेपछि हजुरको खोज चाहिँ के थियो? ध्यान पनि गर्छु भन्नुभयो, के को ध्यान गर्नुहुन्थ्यो?
मैले त्यो बखतमा मेरो एज चाहिँ केही खोज गर्नेवाला त थिएन। मैले उहाँको चाहिँ जुन ध्यानको प्रवृत्ति हेरेर त्यो प्रवृत्तिमा म पनि चाहिँ लागेँ। खोजको लागि सर्वसङ्कल्प सन्यासी योगारूढ तत्त्वोच्यते। अनि आफूलाई चाहिँ त्यो बखत पनि कुनै सङ्कल्प थिएन। र त्यो बालकपनमा पनि म जुन पनि मन्दिरमा जाउँ, जहाँ पनि जाउँ, मैले शङ्कर भगवान बाहेक अरू कसैलाई रूपमा नै सबैलाई प्रणाम गरेँ। जसरी म आदिशक्ति माको पास गएँ, आदिशक्ति मा रूपी चाहिँ शङ्कर भगवानलाई प्रणाम गरेँ। हनुमानजीलाई प्रणाम गर्न गएँ त माने हनुमानजी रूपी शङ्कर भगवानलाई प्रणाम गरेँ। माने जुन पनि जसलाई हेरेर मैले शङ्कर भगवानकै रूपमा हेरेँ। र आज पनि मेरो सिद्धान्त चाहिँ अन्तिम आएर त्यही स्थितिमा आएको छ कि यो सारा जगतलाई नै म शङ्कर रूपमा मान्छु। तपाईँहरू सबैजनालाई मैले आदिशक्ति पिता शङ्करको रूपमा बुझ्छु, यहाँहरूलाई आदिशक्ति माको रूपमा मान्छु। यो बाहेक आफ्नो चाहिँ अर्को भाव हुँदैन।
हजुरले गुरु कसरी प्राप्त गर्नुभयो?
गुरु त मतलब यसको लागि मैले फर्स्ट उत्तरकाशीमा पाइलट बाबासँग चाहिँ पुरुषोत्तमको चाहिँ हामीले लियौँ।
हजुर।
त्यसपछि चाहिँ महाकुम्भमा हाम्रो चाहिँ हुन्छ नि, त्यसमा तपाईँको अब जुना अखाडाको पीठाधीश्वर यो अहिले पनि हुनुहुन्छ, मतलब त उसमा हाम्रो त 5वटा गुरु हुन्छ।
हजुर।
पीठाधीश्वर हुन्छ, जुना अखाडाको फेरि गुरु हुन्छ।
हजुर।
यो सबैले मिलेर रातिमा त चाहिँ हामीले नङ्गे बस्नुपर्छ।
ए।
त्यहाँ तपाईँको माने हजारौँ सन्त बसेका छन् नङ्गे, त्यहाँ सबैजनाले रातिमा आइरहेका छन्, जसले जे पनि फलाहारी केही केही खुवाइरहेको थियो। अनि 12 बजे रातिमा हामीले चाहिँ गङ्गाजीमा 108 डुब्की मारेर चाहिँ गरेको, त्यस्तो गरेर अनि त्यसपछि उ भएको छ। यो त चाहिँ एउटा प्रवृत्ति थियो, संस्कार हो।
हजुर। संस्कार।
यसलाई हामीले चाहिँ यो चाहिँ सन्यास मानिँदैन।
हजुर।
वास्तविक सन्यास त तपाईँको चाहिँ मनबाट हुनुपर्छ।
मनबाट।
मनबाट सन्यास भएन भने यो लुगा लगाएर सन्यास हुने कुरा छैन। तपाईँ घरमा बसेर पनि सन्यासी हुन सक्नुहुन्छ।
मनबाट सन्यास भनेको चाहिँ कस्तो हो बाबा?
मनबाट सन्यासको मतलब यो जब तपाईँले आफ्नो घरमा यो भाव आयो कि मैले चाहिँ नाति रूपी चाहिँ अब जसलाई तपाईँले इष्ट देवता मान्नुभएको छ, अब त्यसमा चाहिँ चाहे तपाईँ शिवलाई मान्नुहोस्, विष्णुलाई मान्नुहोस्, आदिशक्तिमानलाई मान्नुहोस् या जसलाई पनि मान्नुहोस्, त्यही रूपमा अब नातिपोतालाई भोजन खुवाउँदाखेरि मैले चाहिँ नातिलाई खुवाइरहेको छैन, पोतालाई खुवाइरहेको छैन, म स्वास्नीलाई खुवाएको छैन, त्यो चाहिँ उहाँ आफ्नो प्रभुलाई खुवाएको छु।
हजुर हजुर।
प्रभुले स्वास्नीले पनि आफ्नो श्रीमानलाई भोजन दिँदाखेरि, उहाँको लुगा सफा गर्दाखेरि, भाँडा सफा गर्दाखेरि म चाहिँ प्रभुको चाहिँ यो रूपमा सेवा गरिरहेको छु। यो भाव आउनु नै चाहिँ अनासक्त हुनु।
अनि यो गर्दा मोह बढ्दैन त बाबा? झन् मोह पो बढिरहेको देखिन्छ।
यहाँ प्रेम बढ्छ, मोह आउँदैन।
प्रेम बढ्छ।
प्रेममा र चाहिँ मोहमा फरक छ।
हजुर।
मोह भनेको हो, माया भनेको के हो? म अरू मेरो तोरतै माया, जाबस परे जीवनी काया। गो गोचर जहाँ मन लगे जाई, सो सब माया जानु हो भाइ। यो सब माया हो। र प्रेम जुन हो त्यो चाहिँ तपाईँको विशुद्ध हुन्छ।
विशुद्ध।
प्रेममा चाहिँ कुनै डिमान्ड हुँदैन, कुनै शर्त हुँदैन। प्रेममा चाहिँ तपाईँको कुनै मर्यादा हुँदैन।
भनेपछि आफ्नो परिवारका सम्बन्धीहरूलाई पनि त्यो प्रेम गर्न सकिन्छ साधना गरेर पनि?
पुरा जगतलाई गर्नको लागि म भनिरहेको छु। तपाईँलाई चाहिँ जसरी मन्दिरको पूजाको के हो, मन्दिरमा पूजा गर्नको मतलब हो कि तपाईँले एउटा निकृष्टभन्दा निकृष्ट वस्तु त्यो पत्थरलाई तपाईँले पूर्ण आत्मा र विश्वास र श्रद्धाको आधारमा उसलाई भगवान बनाउनु भयो।
एकदम।
अनि जुन रूपले मान्नुभयो त्यो रूपमा उसँग चाहिँ जे चिज तपाईँ चाहनुहुन्छ त्यो प्राप्त गरिसक्नु भएको छ। ध्यान भनेको के हो? ध्यान पनि त्यही हो, जुन चिजलाई तपाईँले चाहिँ सङ्कल्प गर्नुभयो त्यस किसिमको प्रकृतिलाई चाहिँ आफ्नोसँग सम्बन्ध जोडेर एक हुनु चाहिँ ध्यान हो।
हजुर। अनि त्यो हो भने त फेरि हामी मुक्तिको कुरा गर्छौँ नि त बाबा, फेरि
मुक्ति चाहिँ त्यहाँको लागि केही गर्नु पर्दैन।
पर्दैन?
यो हामी जति पनि क्रिया गरिरहेछौँ नि, यो चाहिँ हाम्रो हेर्नुहोस्, गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जन्ते, यो प्रकृतिमा सारा क्रिया भइरहेछ, तपाईँ शरीरको होइन।
हजुर।
त्यसैले मैले परिचय दिँदाखेरि भने कि यो चाहिँ शारीरिक परिचय हो।
सही सही।
आत्मा वास्तविक परिचय जुन हो त्यो चाहिँ हाम्रो आत्मस्वरूप हो। हामी आत्मा हो, सारा जगत आत्मा हो। यसले सबै चाहिँ परमात्मा एक समान छ, यहाँ कोही सानो छैन, कोही ठुलो छैन। यो लुगा लगाइदिएकोले चाहिँ म ठुलो भएँ, औ बच्चा चाहिँ म सबै बराबर, कसलाई प्रणाम गर्ने, कसलाई चाहिँ उ गर्ने, तर एउटा संस्कारको लागि, व्यवहारको लागि, कद्रको लागि, हामीले लोक सङ्ग्रहको लागि यो चाहिँ गरिन्छ। नत्र चाहिँ सारा जगत परमात्माको रूप हो। सारा जगत जीव जन्तु चर अचर कुनै पनि चिज छ त्यो चाहिँ सबैलाई परमात्माको रूपमा हेर्नु। जसमा पनि तपाईँले परमात्माको जब ध्यान भाव आउँछ र व्यवहार त्यस्तो जान्छ, त्यसपछि तपाईँले चाहिँ कसैसँग न मोह हुन्छ, न कसैसँग तपाईँको चाहिँ माया रहन्छ। त्यो प्रेम हुन्छ त एकैजनासँग हुन्छ।
प्रेम।
यो प्रेम यो सबै एउटै कसरी भयो त यसको तपाईँले साधारण एउटा अनुभूति दिइरहेको छु। जसरी कि 100वटा चाहिँ हजारौँ चाहिँ मानिसले तपाईँले घाडा राख्नुभएको छ, त्यो घाडामा स्वच्छ पानी राखेर स्थिर राख्नुभएको छ।
हजुर।
12 बजेको दिन छ र त्यसमा चाहिँ सूर्यको प्रकाश परिरहेछ। त ती घाडाको भित्रमा तपाईँले के देखा पर्छ?
उही एउटा सूर्य
एउटै सूर्य चाहिँ एउटामा देखा पर्छ कि सबैमा पर्छ?
सबैमा देखा पर्छ।
सबैमा पर्छ। त्यस्तै आत्मा,
ए
आत्माको यो सारा जगतको चाहिँ जीव जन्तु चर अचर सबै छ नि, त्यसको चित्त जुन छ, बच्चा जब जन्म लिन्छ त जुन गड्ढा हुन्छ नि यहाँ माथि, त्यसलाई चित्त भनिन्छ।
हजुर हो। ए
त त्यसमा सबैकोमा चाहिँ त्यो परमात्माको त्यो प्रतिबिम्ब बनिरहेछ।
छ है। ए
त्यही प्रतिबिम्ब जबदेखि बन्न सुरु भयो तबदेखि चाहिँ उसमा चाहिँ जीवत्व आयो। जीव भनेको चाहिँ त्यो प्रतिबिम्ब हो।
हजुर।
जीवत्व भनेको चाहिँ उपाधि हो।
उपाधि। ए।
अब तपाईँले आफूलाई चाहिँ भन्नुभयो कि म चाहिँ ब्राह्मण हुँ, म चाहिँ अफसर हुँ, म चाहिँ नेता हुँ, यो चाहिँ जीवत्व हो।
जीवत्व।
जबसम्म चाहिँ पेसाको आधारमा, वर्णको आधारमा चाहिँ यो सम्बन्ध राख्नुहुन्छ तबसम्म तपाईँ चाहिँ जीव हुनुहुन्छ। जब त्यो चाहिँ हट्यो त त्यही जुन प्रतिबिम्ब बनिरहेछ उही चाहिँ परमात्मा हो।
ए भने ए।
यस विषयमा त तपाईँ चाहनुहुन्छ त म त चाहिँ दिनभरि एक विषयमा वर्षौँ चाहनुहुन्छ त गरिदिन्छु।
हजुरले आफ्नो जीवनकालमा नेपालमा, भारतमा त्यस्ता साधु सन्तहरू कसको साक्षात्कार पाउनुभयो बाबा?
अब हेर्नुहोस्, हामी त चाहिँ अब सन्तकै ठाउँमा छौँ, सब सन्तहरूसँग भेट भयो, तर आधुनिक युगको सन्तहरू जुन वास्तवमा हुनुपर्ने त्यो मैले पाएन।
हजुर हजुर। के हुनुपर्छ बाबा?
सन्त भनेको त बस उसमा तपाईँको अपरिग्रही हुनुपर्छ, सन्तोषी हुनुपर्छ, सबैलाई चाहिँ परमात्मा रूपमा हेर्नुपर्छ। तर जसले चाहिँ सङ्कल्पित छ, ठुलो मकान फिकी पकवान वाली व्यवहार जहाँ चलिरहेछ त त्यसलाई तपाईँले के भन्नुहुन्छ?
सन्तभित्र शास्त्रको ज्ञान हुन्छ कि हुँदैन?
शास्त्र भनेको चाहिँ ज्ञान कुनै ज्ञान होइन। यो चाहिँ तपाईँको जस्तो यो बच्चाले मेडिकल पढिरहेछ त ऊ पनि ज्ञान हो, तर यो ज्ञान के हो?
हजुर। हो,
उसले चाहिँ पर्सनल एउटा सब्जेक्टमा चाहिँ ट्राई गरेको छ, उसले पाएको छ।
सही।
ज्ञानीको यो तपाईँको सन्त बन्नको लागि यो परमात्माको सृष्टि जुन छ सबैलाई सम्पूर्ण चाहिँ शक्ति दिनुभएको छ समान।
ए, सबैलाई समान समान।
एउटा चाहिँ तपाईँको चिठी पनि छ, उसले तपाईँलाई हेर्छ अनि उसलाई शङ्का हुन्छ कि यो चाहिँ मेरो विरोधी छ, यो मेरो दुश्मन छ, र तपाईँबाट फर्केर जान्छ।
हजुर। जान्छ, सही हो,
एउटा पक्षीले पनि चाहिँ यो चिन्छ।
सही।
त हामी मनुष्य प्राणी त नबुझ्ने त कुरै छैन, तापनि हित र अनहित जब सबैले चिन्नु मौका शक्ति दिएको छ र प्रेम र चाहिँ तपाईँको यो संसारको सृष्टिको मूल आधार प्रेम हो,
प्रेम, प्रेम नै ईश्वर हो,
साक्षात् उहाँको स्वरूप हो।
परमात्माको स्वरूप। ए।
परमात्माको स्वरूपमा तपाईँको प्रेम स्वरूप, शक्ति स्वरूप, पवित्र स्वरूप, यो त हजारौँ स्वरूप उहाँको छ। अब पवित्रता भन्नुहुन्छ, त्यो पवित्रता भनेको कसैले नुहाएर आफ्नो पवित्रता देखाउँछ, कसैले व्रतमा एक दिन बसेर नखाएर देखाउँछ, तर त्यो होइन। नै ज्ञानेन सदृशम पवित्रम इव विद्यते तत् स्वयं स्वयं संसिद्धि कालेन आत्मनि विन्द्यते। पवित्रता चाहिँ शुद्ध विचार हो।
शुद्ध विचार है।
तपाईँले चाहिँ जे पनि यो साधना गर्नुभएको छ, मुक्तिको जुन कुरा गर्नुहुन्छ, त जब चाहिँ यो चित्तवृत्ति निरोध हुन्छ अनि त्यो निरोध हुनुको मतलब भएको मतलब के छ कि चित्तले चाहिँ आफ्नो कारणमा विलीन भएछ।
हजुर हजुर हजुर।
यो चित्त तबसम्म चाहिँ हरेक जीवमा छ जबसम्म उसमा कर्मको संस्कार छ।
ए।
कर्मको संस्कार मेट्यो, ऊ चाहिँ उसको आवश्यकता पुरा भयो। जसरी अग्निमा जे पनि हाल्नुहुन्छ त उसले के गर्छ?
हजुर।
भस्म गरिदिन्छ। त्यस्तै ज्ञान अग्नि दग्ध कर्माणाम तम आहु प्रणीतम बुधा। त ज्ञान अग्नि भनेको के हो? ज्ञान अग्नि भनेको हो अनासक्त
अनासक्त व्यवहारमा पनि हुनु पर्यो होइन?
व्यवहारमा अनासक्त और सिद्धान्तले तपाईँको विचार बिल्कुल विशुद्ध भएर चित्तवृत्ति निरोध भएर अब उसको आवरण दोष जुन छ त्यो मिटेर गुण जुन चित्त छ ऊ चित्तले आफ्नो धर्मी गुणमा विलिन जानु।
हजुर।
गुण चाहिँ तपाईँको कसमा विलिन हुनु? अहङ्कारमा विलिन हुनु। त चित्त हुँदैन त्यो बखतमा। जब चित्त हुँदैन, अहिले चाहिँ के छ,
चित्त चलिरहेको छ।
हामी चाहिँ मिक्स भइसकेका छौँ। जसरी तपाईँको नाम के हो?
राजन। राजन।
राजन।
तपाईँको नाम राजन हो, त राजन नाम जुन भयो त नाम चाहिँ शब्दको धर्म हो।
हजुर।
तपाईँ शब्दले राजनले तपाईँ होइन, रूप जुन छ त्यो पनि चाहिँ तपाईँ होइन, त्यो चाहिँ तत्त्वको आधारमा जान्छ।
हजुर।
अनि तपाईँको वास्तविक स्वरूप जुन छ, जुन मैले तपाईँले बताएँ कि प्रतिबिम्ब सबैमा परेको छ, जुन प्रतिबिम्ब आत्मा हो त्यही तपाईँको स्वरूप हो।
हजुर। हो हो हो। त्यो त गुरुहरू हजुरहरूले भन्नुहुन्छ, तर पनि फेरि आत्मसाक्षात्कार गर, भगवत प्राप्ति गर, ईश्वरलाई चिन, ईश्वरसँग साक्षात्कार गर भनिन्छ नि।
यो यसले भनिन्छ कि अहिले तपाईँले चाहिँ अब आफ्नो बुवालाई चिन्नुभयो, आमालाई चिन्नु, बुवालाई गुरु मान्नु भएन, आमालाई गुरु मान्नु भएन।
ए
फर्स्ट गुरु त आमा बुवा हो। तपाईँको दत्तात्रेयजी चाहिँ यो मानुषको सन्यासको माने यो प्रवर्तक नै उहाँ हुन्।
हजुर। एकदम।
उहाँबाट नै चाहिँ यो यसको संस्कार भएको। दत्तात्रेय भनेको ब्रह्मा विष्णु महेश तिनैको चाहिँ संयुक्त रूप। त उहाँबाट जुन यो व्यवस्था चल्यो त त्यसमा चाहिँ यो कुरा कहाँ आयो? उहाँ त त्यही आफ्नो बिरानोको कुरा आएन।
एकदम।
तपाईँले चाहिँ आफ्नो छोराको त्यही दिशा सफा गर्दाखेरि दुर्गन्ध पाउनुहुन्न, अरूले गरिदियोस् भने ए आज सफा गर, गन्ध दिइरहेछ। यो भाव किन आयो? किनकि उसलाई परमात्मा मान्नु भएन।
ए हो, त्यो हुन्छ, त्यो भइरहन्छ।
थ्योरीले भन्नुभयो कि सबै एक हो, व्यवहारमा आउनु भएन।
आउँदैन।
त यसले गर्दा यो चाहिँ पहचानको लागि भनिएको छ। यदि तपाईँको दिमागमा यो पर्मानेन्ट सेट छ कि सबै परमात्माको रूप हो, त तपाईँ कसैसँग कुनै विरोध छैन, कसैसँग कुनै तपाईँले कसैले गाली दिन्छ त के ठान्नुहुन्छ?
हजुर। छैन है, उही परमात्मा
परमात्मा गाली दिएको छ त परमात्मा गाली त दिँदैन।
दिँदैन। हामीले गाली।
त उसले के गरिरहेको छ? आफूमा कुनै कमी छ, त्यो सुधारको लागि चाहिँ त्यो स्थिति पैदा भएको छ।
हामीलाई जीवनमा गुरु चाहिन्छ कि चाहिँदैन यो अध्यात्ममा लाग्नको लागि?
गुरु त तपाईँलाई भनिदिए,
ए त्यो
गुरु त एउटै छ यो दुनियाँमा, अरू कोही छँदै छैन। शरीर गुरु हो, शरीरलाई गुरु बनाउनु छ त तपाईँ पहिले यत्रो हुनुहुन्थ्यो, त्यसपछि चाहिँ अब अहिले जवान हुनुभयो, अब बुढेरीको स्थितिमा जान लाग्नुभयो, फेरि भोलि गइहाल्छ, त त्यसपछि गुरु गयो,
सही हो। शरीर त गयो।
त शरीर गयो त तपाईँ गुरु गयो। गुरु भनेको ज्ञान हो, ज्ञान भनेको चाहिँ परमात्मा स्वरूप हो, परमात्मा हो।
ज्ञान ए स्वरूप हो।
त तपाईँ ज्ञानलाई चाहिँ जसबाट जे ज्ञान मिल्छ त्यसबाट त्यो ज्ञान प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
दत्तात्रेयले चाहिँ 24वटा गुरु बनाउनु भयो, त्यसमा सर्प पनि भयो, कुमारी कन्या पनि भयो, यो माकुरा जाल पनि भयो, माछा पनि भयो।
एकदम एकदम। अब दत्तात्रेयले 24 गुरु बनाउनु भयो, अब हामीले दत्तात्रेयलाई गुरु मान्न मिल्छ कि मिल्दैन?
त तपाईँले गुरु मान्ने अधिकार तपाईँले सबैलाई छ।
छ है। ए
तपाईँ गुरु मान्न सक्नुहुन्छ, तपाईँलाई शिष्य मान्ने नमान्ने चाहिँ गुरुको अधिकार छ।
हजुर। ए गुरुको हो।
जसरी यो तपाईँको छोरा भयो तर ऊ चाहिँ राम्रो भयो,
हजुर अँ। हजुर अँ। हजुर।
उसको प्रति तपाईँको एट्र्याक्सन अर्कै किसिमको हुन्छ।
एकदमै सही हो।
एउटा छोरा छ जो चाहिँ उदण्ड छ,
अँ
त उसको प्रति तपाईँको व्यवहार चाहिँ अर्कै किसिमको हुन्छ।
सही हो।
त छोरा त दुइटै भयो, तर छोरा मान्ने नमान्ने त तपाईँमाथि निर्भर गर्यो नि।
अँ
उसको व्यवहार, उसले चाहिँ बुवालाई चाहिँ बुवा मान्ने नमान्नेको जोग बनाउनु त उसको अधिकार छ।
व्यवहारले
शादी गरेर त चाहिँ म्यारेज त हुँदैन।
भनेपछि हजुर ओहो
यदि टिकाले नै शादी हुन्थ्यो भने तब के को उ थियो, तर टिका भएर शादी हुँदैन, दुवै एक अर्काप्रति समर्पित हुन्छन्।
भनेपछि असल विचारमा चल्यो, आफ्नो गृहस्थ धर्म निर्वाह गर्दै गर्दा सबै गुरुको कृपा छ।
गुरुको कृपा होइन,
हजुर।
यो सबै जे चाहिँ तपाईँले यो कर्म जुन छ,
हजुर।
तपाईँ जो यो स्थितिमा आउनुको लागि अब जसरी तपाईँ मान्नुहोस् कि कसैको बुवा हुनुहुन्छ, कसैको छोरा हुनुहुन्छ, कसैको चाहिँ बाजे हुनुहुन्छ, कहीँ गएर चाहिँ तपाईँ हाकिम हुनुहुन्छ, कहीँ तपाईँ व्यापारी हुनुहुन्छ, कहीँ चाहिँ गृहस्थ हुनुहुन्छ।
हजुर। एकदम।
त एक तपाईँ, अनि तपाईँको नाम कतिवटा भयो?
धेरैवटा।
अनन्त भयो।
अनन्त।
त्यस्तै म परमात्मा एक, सबैको चाहिँ चित्तमा बसेको, रूप मेरो अनेक छ, रूप मेरो धर्म हो।
अँ, अँ, अनेक। ए ए
अनि आत्मतत्त्व जुन हो त्यो स्वरूप हो। अनि त्यही चाहिँ धर्मलाई रूप भन्नुहुन्छ। रूप र स्वरूप, यही रूप र स्वरूपको फरक।
भनेपछि अघिल्लो कर्म संस्कारले नै हो मान्छे यो सबै थाहा हुँदाखेरि पनि नित्य आनन्दमा तैल धारावत आनन्द स्थितिमा नभएको कारण चाहिँ।
तपाईँ हर वक्त आनन्दमा हुनुहुन्छ, तर
हजुर।
जबसम्म भेद दर्शन रहन्छ तबसम्म चाहिँ तपाईँलाई सुख र दुःख,
ए भेद आइरहन्छ।
यो द्वन्द्व नै त चाहिँ द्वैत हो।
द्वैत।
न त यो संसारमा सुख छैन, दुःख छैन। अब म यहाँ छु, मलाई भोलि यहाँ कसले के गर्छ यदि यो चिन्ता गरौँ भने म आजैदेखि कसैको प्रति चाहिँ आकर्षित भइहाल्छु।
हो।
यहाँ मानिस आउँछ जान्छ, म कसैको नाम पनि सोध्दैन। किन सोध्ने? उसको भोग जबसम्म छ मसँग चाहिँ आउँछ, भोग पुरा आउँछ, आउँदै आउँदैन।
आउँदैन हो, सही हो। स्वभावै है त्यो सबैको स्वभाव हो, स्वभाव त्यही हो,
सबैको हो। तपाईँको छोरा छ, उसँग जति दिन भोग थियो तपाईँको पासमा रह्यो।
सही हो।
आज उसले राम्रो भयो, विदेश गएर बसिदियो, अब तपाईँको के को छोरा?
हो, सही हो।
यहाँ धेरै तपाईँलाई उ गर्छ भने पैसा पठाइदिन्छ,
त्यति।
तर समयमा आएर त चाहिँ काम गर्दैन। समयमा त पडोसी नै काम आउँछ।
ओ
यसलाई पडोसीसँग जहिले पनि सम्बन्ध राम्रो राख्नुहोस्।
पर्छ है।
छोराछोरीभन्दा पडोसीको सम्बन्ध जरुरी छ। हामी पडोसीसँग झगडा गरेर राख्छौँ, किचकिच गरेर राख्छौँ।
छिमेकी, छिमेकीसँग सम्बन्ध राम्रो हुनु पर्यो।
राम्रो भए पनि तपाईँको 12 बजे रातिमा ज्वरो लाग्यो, बुखार भयो, हस्पिटल लग्नु पर्यो, को जान्छ?
आउँछ, छिमेकी नै आउँछ।
त छिमेकीलाई तपाईँले छिमेकी ठान्नु भएको छ।
भगवान् ठाने छैन।
यदि उसलाई आफ्नो आफ्नो ठान्नुहुन्छ, परमात्मा ठान्नुहुन्थ्यो त उसलाई बोलाउनै पर्दैन, ऊ आफै आउँछ।
कस्तो दिव्य। अब जस्तो धेरैलाई जिज्ञासा होला हजुरलाई साग बाबा किन भनिएको भनेर।
त्यही त भने नि कि म चाहिँ फल फुल साग सब्जी यही खान्छु।
ए विशेषतः सागै भनेर चाहिँ कसले राखिदिएको नाम साग बाबा?
यो यहाँ चाहिँ दुईजना, एकजना सन्त थियो, एकजना फलाहारी बाबा थियो।
हजुर।
त उहाँले भन्यो कि प्रभु मेरो नाम फलाहारी पहिलेदेखि चलिरहेछ, तपाईँ साग बाबा बनिहाल्नुहोस्। अब भइहाल्यो भाइ, जे नामले कि त केही मतलब छैन।
के
म चाहिँ मेरो जुन सिद्धान्त छ त्यो कुनै धर्मको परम्पराको, धर्म भनेको चाहिँ कर्तव्य कर्म हो।
हजुर मात्रै कर्तव्य कर्म।
देशकाल परिस्थितिको अनुकाल, देशकाल परिस्थितिको अनुकूल गर्नुपर्ने कर्म गर्नु नै चाहिँ धर्म हो, त्यही चाहिँ कर्तव्य हो, त्यही चाहिँ यज्ञ हो,
हजुर धर्म। अनि अध्यात्म भनेको?
त्यही अध्यात्म हो।
अध्यात्म पनि त्यही हो।
जब अब तपाईँले चाहिँ आनन्दित बस्न चाहनुहुन्छ त छोराको पास जानुहोस् त चाहिँ माने अलि बुवा जस्तो जानुहोस्।
हजुर।
जसरी बच्चामा उसलाई चाहिँ घोडा बनेर खेलाउनु हो,
ए प्रेमपूर्वक, प्रेमपूर्वक।
त आज उसँग आउनुहोस् त उसको बुराइ नहेर्नुहोस्, उसको अच्छाइ हेर्नुहोस्, उसलाई प्रोत्साहित गर्नुहोस्। कसैलाई पनि चाहिँ हतोत्साहित गर्नु पर्दैन।
पर्दैन। हो।
बच्चालाई चाहिँ कहिले पनि भन्नु पर्दैन तिमी फेल भइहाल्छौ, यस्तो हुन्छ, त्यस्तो बोल्नु मिल्दैन। बरु बाबु यसो गर, तिमी यस्तो बन्छौ, तिमी यो बन्छौ, तब उसको चाहिँ आत्मबल बढ्छ, उसले चाहिँ मनमा सङ्कल्प लिन्छ अनि त अगाडि बढ्छ।
सही।
जसले मेन कुरा छ कि जबसम्म तपाईँले सबैलाई परमात्माको रूपमा हेर्नुहुन्न, एकत्वमा अद्वैतमा जबसम्म आउनुहुन्न तबसम्म तपाईँले चाहिँ आनन्द पाउनुहुन्न।
हजुर। अद्वैतको हामीले सत्सङ्ग गरेर ज्ञान गरेर यो अनुभूति हुने कि व्यवहारमा प्रयोग गरेर अनुभूति हुने?
व्यवहारमा मात्र, व्यवहारमा व्यवहार भनेको चाहिँ आफ्नो घरबाट गर्नु।
मात्र व्यवहारमा मात्रै।
जसै घरमा मन्दिर छ, मन्दिरमा जानुहुन्छ, शान्त एकान्त भएर जुन श्रद्धा भावले पूजा गर्नुहुन्छ त्यो प्रसाद लिएर सबैलाई दिनुहुन्छ।
हजुर
त्यस्तै घरमा प्रसाद बनिरहेछ, ती प्रसादलाई पनि दिँदाखेरि, छोरालाई दिँदाखेरि, छोरीलाई दिँदाखेरि, नातिलाई दिँदाखेरि प्रभुलाई प्रसाद दिइरहेको छु भनेर खुवाउनुहोस्।
हजुर।
उनीहरूले गोदीमा बसेका छन्, खेलाउँदाखेरि प्रभुलाई खेलाइरहेको छु साक्षात, अनि त्यसको आनन्दमा बस्नुहोस् न, तब तपाईँले के पाउनुहुन्छ। तपाईँ रातिमा सुत्नुहुन्छ, स्वास्नी छ त स्वास्नीको साथमा हुनुहुन्छ, यदि एक्लै सुत्नुहुन्छ त्यो बखत विचार गर्नुहोस् न कि जुन बखत तपाईँ 6 महिनाको बालक हुनुहुन्थ्यो त आमाले आमाले आफ्नो गोदीमा तानेर बस्थ्यो, बुबाले चाहिँ आफ्नो गोदीमा तान्नको लागि हुन्थ्यो, आमा बुबामा चाहिँ झगडा हुन्थ्यो, ए म राख्छु त म राख्छु, त त्यो झगडा त थिएन, त्यो त प्रेम थियो।
हो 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 भन्ने थिएन। प्रेम प्रेम।
हो, त्यस्तै चाहिँ तपाईँ यहाँ पनि बस्नुहोस्, सब जग्गा व्यवहार गर्नुहोस्, सबैलाई आफ्नो ठान्नुहोस्, बस।
ए त्यसले नित्य आनन्द हुन्छ है बाबा?
योभन्दा नित्य आनन्दको दोस्रो बाटै छैन, छैन।
छैन है? अरू हामी
भनेपछि व्यवहारै ठिक हुनु पर्यो।
व्यवहारिक तपाईँ यो जसरी कि तपाईँको सरसामान छ,
ओहो
तपाईँले यो लुगा लाउनु भएको छ, फुकालेर राख्नु पर्यो, त जथायोग्य यहाँलाई सफासुग्घर गरेर कायदाले चाहिँ राख्नुभयो त यो प्रभुको पूजा भयो।
राख्नु एकदम। ओ
जुत्ता लाउनु भएको छ, जुत्ता प्रभुलाई सफा गरेर साइडमा राखिदिनु भयो, जुत्ता भगवानको पूजा भयो। यस प्रकार से हर चिजलाई जथायोग्य स्थानमा राख्नु, व्यवहार गर्नु चाहिँ अध्यात्म हो।
हजुर।
र जथायोग्य स्थानमा नराख्नु चाहिँ त्यो चाहिँ अव्यवहार हो।
ए
जसरी काजल छ, आँखामा लाउनु भयो त काजल बन्यो, गालामा लाग्यो भने के भन्नुहुन्छ?
हजुर हजुर।
चिज त एउटै हो, त के भयो?
एउटै चिज हो।
मतलब कि ऊ जथायोग्य स्थानमा परेन,
ए सही ठाउँमा सही स्थानमा आउनु पर्यो होइन?
आउनु पर्यो। सबैलाई सही ठाउँमा चाहिँ उचित सम्मान दिनु नै चाहिँ हाम्रो अध्यात्म हो, जागरुकता, बस यतिकै गर्नुहोस् त।
त्यति हो है, त्यति हो। त्यसैमा अरू हामी जुन ठुल्ठुलो कुरा गर्छौँ ध्यान तपस्या,
कोही यही त ध्यान हो।
यही हो ध्यान।
ध्यान भनेको के हो?
हजुर।
आँखा मुन्न, आँखा मुन्दा ध्यान हुँदैन। अरूको लागि ध्यान गर्नुहुन्छ भने तपाईँको त द्वैत त्यहीँबाट सुरु भयो।
सुरु भयो।
ध्यान द्वैत हो, यज्ञ द्वैत हो, तपाईँको उपवास द्वैत हो, अरू माने म सेवा गरिरहेको छु भाव द्वैत हो, म टिचर हुँ,
ए ईश्वर उपासना पनि द्वैत, त्यो त द्वैतै भयो।
सबै द्वैत। मतलब कि म चाहिँ मानुस कि यो प्रवचन भइरहेछ, यदि मेरो मनमा यो छ कि समाजको सुधारको लागि चाहे अरूको लागि यो चाहिँ प्रवचन भइरहेछ, त म अभिमानी घमण्डी
हजुर हजुर। होइन
सन्त होइन। सन्त वो हो जो जुन पनि कर्तव्य गरिरहेछ, उसले यो सम्झिरहेछ कि यो कर्तव्य चाहिँ प्रभुको लागि भइरहेछ, अरूको लागि भइरहेको छैन।
भइरहेको छैन। कस्तो राम्रो
तपाईँ जहाँ पनि हुनुहुन्छ, जुन पनि स्थिति हुनुहुन्छ, हर चिजमा जब त्यो हेर्नुहोस्, योभन्दा बढी चाहिँ ध्यान के गर्न सक्नुहुन्छ बाबा?
छैन है। कस्तो
अनि त्यस्तो स्थितिमा तपाईँमा चाहिँ राग, द्वेष, क्रोध यो विकार हटाउनै पर्दैन,
स्वत आफै जान्छ है।
यसलाई हटाउनु पर्छ। अब
व्यवहार ठिक भएपछि, समय अवस्था भएपछि केही गर्नै परेन, त्यही भयो।
भएपछि त पर्दैन। कस्तो
अब
कर्ता जुन भन्नुहुन्छ नि, त हेर्नुहोस्, द्रष्टानुपश्यते गुणेभ्यः च जदा कर्तानुपश्य गुणेभ्यः च गुणेभ्यः च कर्ता।
हजुर
यो गुण जुन छ नि, गुण
हजुर हजुर। गुड।
गुण
कर्ता यो
ए गुडले नै खेलाइरहेछ।
ए
सबै काम 24 आवर्स उसमा भइरहेछ।
भनेपछि प्रकृति नै कर्ता भयो भनेपछि सत्व रज तम भनेको
सत्व रज तम।
बस यही हो।
प्रकृति भयो।
त अब यो सत्वगुण, रजोगुण, तमोगुण तिनवटा गुण जुन छ,
हजुर
यो चाहिँ अब पहिले तपाईँले चाहिँ तमोगुण र रजोगुणलाई त्याग्नु पर्यो,
पर्यो। ए तम
त्यसपछि सत्वगुणमा बस्नु पर्यो।
पर्यो।
सत्वगुणमा बस्नु मतलब शुभ विचार, त्यो आएपछि तपाईँको चाहिँ कसैसँग चाहिँ सुख आनन्द त्यसमा पाउनुहुन्छ।
त्यसैमा हजुर।
तर त्यो सुखलाई पनि चाहिँ त्याग्नुपर्छ।
ए त्यसलाई पनि।
अब तब गएर गुणातीत हुनुहुन्छ।
ए त्यो आफ्नै प्रयासले हुन्छ, अटोमेटिक?
गुणातीत अटोमेटिक हुन्छ, केही गर्नै पर्दैन।
ए
निस्त्रैगुण्यो भव भनेको त्यही हो।
गुण जुन छ, कर्ता चाहिँ यो प्रकृति कर्ता हो।
हजुर।
भनेको छ, नाहि किञ्चित क्षणमपि जात तिष्ठित कर्मकृत कार्य त्यही अवश्य कर्म सर्वस्व प्रकृति जय गुणै। एक सेकेन्ड पनि हामीले चाहिँ बिना केही गरेर बस्न सक्दैनौँ,
सकिँदैन हो, चलिरहन्छ
कर्म गरिरहनु।
त्यो क्रिया भइरहेछ।
हो।
त गुण विभाग र कर्म विभाग के हो?
क्रिया जुन अटोमेटिक भइरहेछ यो चाहिँ तपाईँको गुण विभाग हो, क्रिया विभाग हो। र योसँग जब हामीले आफ्नो चाहिँ सम्बन्ध बनाउँछौँ त सम्बन्ध कसरी बन्छ?
म र मेरो
सम्बन्ध बन्नको लागि विचार चाहिन्छ,
चाहियो,
मन चाहिन्छ। त यो चाहिँको तपाईँको जो हाम्रो शरीर यो जीवन क्रिया जुन चलिरहेछ यसको दुई पार्ट छ, एउटा छ क्रिया पार्ट, एउटा छ चाहिँ चेतन पार्ट।
चेतन। ए हजुर।
क्रिया पार्टमा चाहिँ तपाईँको यो प्राण आयो, प्राणदेखि सारा शरीरको जुन यो क्रिया पार्ट भयो, यो चाहिँ स्थूल शरीर भयो, यो चाहिँ तपाईँको यो सूक्ष्म शरीर भयो, मन बुद्धि अहङ्कार चित्त। त यो जब चाहिँ अब यो दुईटैमा यो प्रवाह कसरी आएको छ अलिकति तपाईँले बताउनु। जसरी यहाँ जब चित्तमा जुन हाम्रो जीव प्रतिबिम्ब पर्यो, त्यो प्रतिबिम्ब चाहिँ चेतन थियो र यो सारा शरीर जुन छ यो के हो? यो जड हो कि चेतन हो?
जड
जड हो, चल्दैन। अहिले पनि यहाँ श्मशान घाट छ मेरो पासमा, हेरिदिनुहोस् त चल्दैन।
छन्।
तर यसमा जब त्यो चाहिँ प्रतिबिम्ब पर्छ नि, त ती प्रतिबिम्ब जुन पर्छ त चेतनको पर्छ, त चेतनको प्रतिबिम्ब परेकोले चित्तलाई चाहिँ उसले चेतन बनाइदिन्छ। त जड चाहिँ चेतन भयो।
ए हजुर।
त चित्त जब चेतन भयो त जसरी एक दीपले अरू दीप जलाउनुहुन्छ, अब त्यो दीपको अब यो चित्तको चेतन भएपछि उसको नजिकको जति पनि अङ्ग सूक्ष्म कारण शरीर जुन छ सबै चाहिँ अब बिस्तारै बिस्तारै चेतन हुन लाग्यो।
हुन्छ।
त्यसैले चाहिँ यसलाई आनन्दमय कोष, विज्ञानमय कोष, मनोमय कोष, प्राणमय कोष अनि अन्नमय कोषमा त्यो चाहिँ अब सबै शरीरमा आयो।
ए चेतन र परमात्मा एउटै हो? चेतन र परमात्मा
चेतन चाहिँ जुन छ हेर्नुहोस्, अब चेतनमा लाई हामीले परमात्मा भन्न मिल्दैन, मिल्दैन।
मिल्दैन है? ए किन?
किनकि अब यसको सृष्टि चाहिँ आउनुहुन्छ नि त एक नम्बरमा परमात्मा, परमात्माबाट चाहिँ तिनै गुणबाट संयुक्त विशुद्ध प्रकृति, प्रकृतिबाट चाहिँ तपाईँको आयो।
परमात्मा।
प्रकृतिमा दुई पार्ट भयो, एउटा जड भयो, एउटा चेतन भयो।
दुई पार्ट भयो। चेतन। ए
त जड पार्टमा तपाईँको भयो यो को चार भाग हुन्छ। जड भागमा आउँछ तपाईँको स्थूल माने अन्डज, पिण्डज, स्वेदज, उद्भिज।
हजुर।
अन्डज माने अन्डाबाट पैदा हामीहरू सारा शरीर, पिण्डज, अन्डज माने यो पशु पक्षीहरू, स्वेदज पानी र चाहिँ पसिनाबाट जुम्राहरू, अनि उद्भिजमा यो सबै बिरुवाहरू सबै आयो।
पशु पन्छीहरू जुम्राहरू,
त यो भयो तपाईँको यी सब जड भयो। तर यसको भित्र सबैमा चाहिँ परमात्मा त छ, कण कणमा छ, त त्यो चाहिँ चेतन हो।
छ कणकणमा। ए कणकणमा भएको।
यसको कण कणमा जुन यसलाई शक्ति दिइरहेको छ, सूक्ष्म शरीर जुन छ यसको, यो चेतन
जस्तो हजुर यहाँ मसान घाटमा हुनुहुन्छ भनेपछि लासमा परमात्मा हुनुहुन्छ हुनुहुन्न त?
हो। लासको भित्र पनि परमात्माको स्थान छ नि, तर भित्र उहाँ भएर पनि त्यहाँ प्रत्यक्ष हुनुहुन्न।
छ है? ए चेतन चाहिँ छैन, लासमा चेतन छैन।
चेतन छ, सबै छ, तर जसरी कि तपाईँको प्रकाश सबै ठाउँमा छ,
छ, चेतन पनि छ। हजुर।
तर तपाईँको प्रतिबिम्ब के तपाईँको आफ्नो शरीरको चेहराको प्रतिबिम्ब कुन चिजमा देखा पर्छ? ऐनामा।
ऐनामा हेर्नु पर्यो।
ऐना नभएको ठाउँमा त हुँदैन।
छैन।
त्यस्तै परमात्मा त हर कण कणमा हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
हम्मे तुम्मे खडक खडकमे सबमे व्यापे राम। तर त्यहाँ चित्त छैन।
ए चित्त। ए चित्त।
चित्त जबसम्म चित्तमा त्यो चाहिँ तपाईँको प्रतिबिम्ब पर्दैन, चित्तमा प्रतिबिम्ब जबसम्म पर्दैन हुँदै कहाँबाट?
हजुर पर्दैन। ए
त्यो गाग्रीमा पानी चाहिँ गइसक्यो भने जस्तै भयो कि है, अब भरेको पानी गइसक्यो गयो।
हो, ए भरेको पानी गयो।
त जबसम्म चाहिँ त्यो प्रतिबिम्बसँग चित्तको सम्बन्ध रहन्छ तबसम्म चाहिँ हामी जिन्दा छौँ।
हजुर। नभए
जब यो चित्त प्रतिबिम्बको चित्तसँग सम्बन्ध छुट्यो
ए
तब चाहिँ हाम्रो अब बिस्तारै बिस्तारै यसको स्थिति उ जान्छ,
शव भयो।
तब चाहिँ ऊ गएर शव भयो।
सब भयो। पहिला शिव थियो, पछि सब भयो।
शव भयो। त हामी शवबाट शिव बन्नु छ।
एकदम यही जन्ममा होइन, यही मनुष्य शरीरमा।
हामीले बन्नै पर्दैन।
पहिले
यो जति भनिरहेको छु त्यति चाहिँ पुरा गर्नुहोस्, अटोमेटिक भयो।
है, भयो। कस्तो दिव्य ल, पर्दैन।
भगवान्लाई खोज्नु पर्दैन। अब तपाईँले त भनिदिएको हर जिउमा छ, कसरी छ त्यो पनि प्रमाण दिइदिएँ।
छ दिनुभयो। राम्रो काम गर्नु पर्यो, सद्विचार
तपाईँ हर वक्त चाहिँ माने जे पनि गर्नुहोस्, राम्रो नराम्रो संसारमा छँदै छैन, नराम्रो पनि छैन, सबै परमात्मा हो।
छैन है, राम्रो पनि छैन, नराम्रो छैन।
बस कुरा सिद्धियो।
तर विवेक प्रयोग गर्नु भन्छ नि त,
त्यही विवेक हो।
त्यही हो, त्यही नै हो विवेक।
यो सारा संसार परमात्मा हो, यो शरीर चाहिँ मा परमात्मा नै छ, त्यति चाहिँ बोध हुनु चाहिँ विवेक हो।
बोध हुनु विवेक हो।
विवेक हुनुको मतलब के हो? प्रकृति र चाहिँ चेतनलाई अलग गर्नु।
अलग, ए विवेकले चाहिँ अलग गर्छ,
विवेकले के गर्छ? प्रकृतिलाई र परमात्मालाई अलग गर्छ।
अलग गर्छ।
नित्यानित्य विवेक भनेको त्यो हो।
त यो मतलब कि यो अब जड शरीर जुन छ जड हो, यसलाई पनि तपाईँले चाहिँ परमात्मा सम्झेर अब यहीलाई परमात्मा मानिलिनु भएको छ।
सही हो।
यही चाहिँ यसमा परमात्मा हुनुहुन्छ, तर ती परमात्मा कुन रूपमा हुनुहुन्छ? अक्रिय। त्यहाँ चाहिँ उहाँको प्रतिछाया छैन, प्रतिछाया जुन छ चाहिँ चित्तमा छ।
छैन।
त त्यही चेतनले चाहिँ सबैले एकअर्कालाई गरेको छ।
चित्त, चित्त
जसरी
है।
अब यसको पनि प्रमाण लिनुहोस्, जसरी कि एउटा आइरनको रड, एउटा लोहाको हामीले आइरनको रड छ सानो, त्यसलाई हामीले आगोले तताइदियौँ।
हजुर
आगो तातेपछि त्यो लोहा चाहिँ रातो भयो।
हजुर,
अब उसले चाहिँ आगो लगाउन सक्छ कि सक्दैन? त्यसमा चाहिँ उसको नजिक अगर ज्वलनशील
सक्छ,
सक्छ,
पदार्थ आउँछ त उसले
छ छ,
मजाले मजाले जलाइन्छ,
जलाउँछ कि जलाउँदैन?
जलाउँछ, मजाले जलाउँछ,
तताउँछ,
तपाईँले हातले उसले छुन सक्नुहुन्छ?
सकिँदैन, सकिँदैन।
सकिँदैन।
हो
त जबसम्म उसमा चाहिँ आगोपन छ त लोहा भएर पनि उसले आगो काम गरे कि गरेन?
हो, सकिँदैन, मजाले। हो,
त्यस्तै हामी जड भएर पनि चेतन भएर चाहिँ काम गरिरहेका छौँ।
गऱ्यो कस्तो हो।
प्रमाण लिनुहोस्, म सबै प्रमाण दिन्छु।
ल हामी अब
बाबा एउटा कुरा नि, अब यो अब हामी त्यो चेतन नै हो, मनुष्य जीवन सबभन्दा महत्त्वपूर्ण जीवन हो, योनि हो भन्छन्। अब हामीले परमात्मा हुँ भन्ने थाहा पाउनलाई यो व्यवहारमा गृहस्थमा बसेर 1 2 3 4 बसेर
फेरि कहाँ गृहस्थ? यहाँ गृहस्थ को हो?
बसेर
होइन, यहाँ गृहस्थ छैन। यहाँ न कोही गृहस्थ छ, न कोही सन्यासी छ, न कोही चाहिँ व्यापारी छ, सबै परमात्मा हो।
न
मानव मात्र
सबैले आफ्नो आफ्नो संस्कारको अनुकूल काम गरिरहेको छ।
संस्कार अनुसार। ए
जसरी पृथ्वी एउटा छ, मकैको चाहिँ तपाईँले बिउ हाल्नु भएको छ त धान पाउनुहुन्छ?
पाउँदैन, मकै नै आउँदैन।
मकै हुन्छ। त्यस्तै तपाईँमा सबै गुण छ। अब उसले मेडिकलको लागि तयारी गरिरहेछ त भोलि के ऊ इन्जिनियर बन्न सक्छ?
सक्दैन। हो, सही हो।
के यसको मतलब उसमा इन्जिनियरको गुण छैन,
छ नि, छ,
छ।
तर उसलाई उसले युटिलाइज गरेन।
गरेन। हो,
त हामी जे चिजलाई जसरी चाहिँ प्रयास गर्छौँ त्यो हुन्छ।
त्यसै
हाम्रो सिद्धान्त एउटै हुनु पर्यो। यो सारा संसार प्रभुले बनाउनु भएको छ नि, यो ब्रह्माण्डमा कुनै चिज कसैलाई चाहिँ भेद गरेर दिनुभएको छैन, समान रूपले सबैलाई दिनुभएको।
सबै चिज समान रूपले दिनुभएको छ है, तर मान्छेलाई त्यो
अब तपाईँ जुन चिजलाई प्रयोग गर्नुभयो,
ए
शराबीले शराब खाइरह, अब म त्यस्तो कुरा किन भनौँ, कोकिल अम्बै लेत है काग निबोरी हेत। कोकिल आमको रुखमा बस्छ अनि काग निमको रुखमा बस्छ, उसलाई त्यही प्रिय लाग्छ। त जसको जे प्रिय छ, जस्तो छ, ऊ आफ्नो संस्कारको अनुकूल अटोमेटिक भइरहेछ,
त्यसै
आफ्नो संस्कार अनुसार नै गर्छ भन्ने कुरा भयो।
भइरहेछ, गर्नै पर्दैन, स्वतः भइरहेछ।
भइरहेको। ए आफै स्वत अटोमेटिक रे।
तपाईँले मात्र म गरिरहेको छु भनेर मात्र कर्मको फलमा पर्नुभएको छ, बिग्रेको छ।
ए कर्तापन आफूलाई सम्झेर यो बिग्रेको है, कर्तापन
भनेपछि पुरुषार्थै गर्नु भएन त त्यसो भए।
अब
पुरुषार्थ भनेको के हो फेरि?
पुरुषार्थ अटोमेटिक भयो।
ए
तपाईँले जुन दिनदेखि आउनुभयो त्यो भुक लाग्यो, भुक लगाउनको लागि केही गर्नु पर्यो?
परेन, अब स्वत
आमाको दुधको ठाउँ चाहिँ बालकले चिन्नु पर्यो।
पर्दैन, अब स्वत
एक दिन उसले गोदीमा हालिहाल्यो, त्यसपछि चाहिँ उसको काम भयो।
मजा थाहा भयो।
त त्यस्तै आवश्यकता आविष्कारको जननी, जब जुन चिजको जरुरत पर्छ त्यसको अनुकूल अटोमेटिक चाहिँ मनमा भाव आउँछ, त्यसको अनुकूल चाहिँ तपाईँको यो क्रिया हुन्छ। अनि क्रियाको साथ सम्बन्ध जोड दिनुहुन्छ कि म गरिरहेको छु, त तपाईँ चाहिँ कर्ता हुनुभयो।
ईश्वरको लीलामा आनन्द मात्रै लिने हो,
सबै ईश्वर हो, त्यो सबै ईश्वरको लीला, ईश्वर एउटै हो।
सबै ईश्वरीय।
जसै तपाईँले कसैको काका चाचा नाना नानी बन्नुभएको छ, त्यस्तै ईश्वरको यो सारा जगत जुन छ उसको आफ्नो सम्बन्ध हो।
नाटक जस्तै भयो त्यसो भए।
नाटक
बस तपाईँ चाहिँ आनन्दमय जीवन बिताउनको एउटै बाटो छ कि जथायोग्य व्यवहार सिद्धान्त एक,
जथा त्यति हो।
मैले त्यही खोजेको वास्तवमा।
जथायोग्य व्यवहार सिद्धान्त एक, मतलब स्वास्नीको पास जानुहोस् त अफसर भएर नजानुहोस्, छोरीको पास जानुहोस् तर बुवा बनेर जानुहोस्, त्यहाँ चाहिँ बुद्धिमान बनेर नजानुहोस्। स्वास्नीको हर स्वास्नीले चाहिँ आफ्नो श्रीमानलाई भन्छ कि मेरो श्रीमान त बेवकुफ छ, उसलाई त केही थाहै हुँदैन। किन उसले जे गर्छ बुझ्छ कि उसलाई थाहा छैन, श्रीमानले बुझिसके कहाँ जान्छ कहाँ, उसले राखेको छ, फेरि जोड परेपछि काम चलिहाल्छ। त्यही हो, यो संसार चाहिँ आनन्दको हो, प्रेमको हो, यसमा केही गर्नु छैन।
छैन।
जे गरिराख्नु भएको छ यतिकैमा भन्नुहोस् कि प्रभुको काम भइरहेछ।
ए प्रभुको
दिशादेखि लिएर दिशा पनि चाहिँ तपाईँ हेर्नुहुन्छ जानुहुन्छ त कहीँ लेखेको पिकदान, कहीँ लेखेको छ पिसाबदान, त तपाईँ जे पनि फाल्नुहुन्छ उसलाई दानको रूपमा फाल्नुहोस् न जथायोग्य ठाउँमा,
हो, सही हो, सबै कर्म।
यता ठाउँ।
त त्यो चाहिँ त्यो ठाउँमा युटिलाइज हुन्छ। त तपाईँको हर क्रियाले चाहिँ हर व्यक्ति हर वस्तुलाई लाभ गर्ने किसिमको व्यवहार भयो भने त्यही चाहिँ अध्यात्म, त्यही चाहिँ हो।
ल हस् गुरु, आज यो 41 मिनटसम्मको यो दिव्य सत्सङ्ग पाइयो होइन। हाम्रो प्रकाश प्रधानाङ्गज्यू र भुवन प्रधानाङ्गज्यू आमा, उहाँ बुवा आमाको कृपाले यो सत्सङ्ग पाइयो पोखरामा आएर होइन। हजुरसँग हामी धेरै आभारी छौँ। अन्त्यमा यो दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
म त सारा जगतलाई यही भन्छु कि तपाईँ जहाँ हुनुहुन्छ सबैलाई चाहिँ परमात्माको रूपमा प्यार गर्नुहोस्, सबैलाई परमात्माको रूपमा, बस।
कस्तो है, कस्तो राम्रो। हस् हस् बाबा, हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।